तर आज मैले सुनिल छिदाललाई किन जोडेँ भने ठिक्क एक वर्ष अगाडि उहाँ भारतमा हुनुहुन्थ्यो। उहाँको गीत चाहिँ तात्तातो खबरमा हामीले मेरो सपना टुटाएर अत्यन्तै धेरैले रुचाउनु भएको गीत
मेरो सपना टुटाएर टाढा नभई।
हालेको थिएँ। उक्त गीत हाल्दा चाहिँ मैले सुनिल भाइलाई, उहाँको टिम जयदेव कोटा, कर्ण सञ्जाल उहाँहरूलाई चाहिँ मैले भनेको थिएँ तात्तातो खबरमा उक्त गीतबाट जति कमाइ हुन्छ म सबै दिन्छु है।
होइन,
हजुरको त्यो बेलामा कति लगानी थियो?
लगभग स्टुडियो त मेरो आफ्नै भयो होइन, त्यसमा अब बाजा र एरेन्जमेन्ट होइन गर्दाखेरि लगभग
यहाँ दुईजनाहरूले समात्नु होला है यो, किनभने मेरो सपनाको यो सुनिल भाइ, जय दादा यहाँहरूको रिटर्न हो। यसलाई मायाको चिन्ह भन्नु न, किनभने सबै लगानीमा आमदानी नै हेर्नुपर्छ भन्ने छैन।
एकदम
हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
स्पेसली भाग्य न्यौपाने दादालाई है, उहाँले नै अब सुरुमा नै अब कति धेरै कति धेरै नयाँ नयाँ प्रतिभाहरूको लागि उहाँले कति ठुलो ठुलो काम गर्नुभएको छ अनि हजारौँ हजारौँ असङ्ख्य मानिसहरूको लागि सहयोग जुटाउनु भएर सहयोग गर्नुभएको छ है। साह्रै नै मन रुन्छ जब हजुरको सहयोगको ती भिडियोहरू हेर्दाखेरि। अस्ति पनि मैले हेरेको थिएँ एउटा बाजेको तुइन तानेको भिडियो, त्यो भिडियो हेर्दा चाहिँ म सम्हाल्न पनि सकिनँ त्यस्ता।
रोइदिन्छु माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज हामी विशेष भिडियो, यदि यहाँहरू युट्युब चलाउनुहुन्छ भने त पक्कै पनि हेर्नुहोला। यहाँहरूले सुनिल छिदाललाई चिन्नुहुन्छ होला। आजभन्दा एक वर्ष अगाडि भारतमा सेक्युरिटी गार्ड गर्ने अत्यन्तै प्रतिभाशाली चितवनका युवा उहाँ नेपाल आएर एउटा गीत गाउनुभएको थियो, मेरो सपना टुटाएर। त्यो अत्यन्तै धेरैले रुचाउनु भएको छ। उक्त गीतमा धेरै धेरै नेपालीले सकारात्मक कमेन्ट दिएर अब नेपाली गीत सङ्गीत क्षेत्रको लागि ठुलो सम्भावना भएको सिङ्गर चाहिँ सेक्युरिटीबाट नेपाल आउनुभयो है भनेर धेरैले सकारात्मक कमेन्ट गरेर उक्त गीतलाई मन पराइदिनु भयो। गीतलाई 10 लाखले युट्युबमा हेर्नुभयो। र मैले आज हातमा केही पैसा बोकेर आएको छु र यहाँहरू धेरैलाई थाहा हुन्छ होला युट्युबबाट पैसा कमाइ हुन्छ र धेरैलाई चाहिँ एउटा भ्रम छ कि युट्युबबाट अकुत पैसा कमाइ हुन्छ, सोचे भन्दा धेरै पैसा कमाइ हुन्छ, युट्युब चलाउनेहरू करोडपति भएर घर गाडी सबै हुन्छ भन्ने एउटा भ्रम छ। सुनिल छिदालले गाएको अत्यन्तै मिठो गीत, जुन गीतको आज हामीले रकम हस्तान्तरण गर्दैछौँ, जसमा भ्युज चाहिँ 10,70,362 यो भिडियो सुट गरुन्जेलसम्म यति भ्युज गएको रहेछ, जसमा वाच टाइम चाहिँ 28,87,223 मिनट चाहिँ यो भिडियो हेरिएको रहेछ। एभरेज चाहिँ 2 मिनट 41 सेकेन्डमा हेरिएको रहेछ भने भिडियोमा लाइक 36,200। सुनिल भाइ जो नेपाली गीत सङ्गीत क्षेत्रका लागि एकदमै सम्भावना बोकेको प्रतिभा हुनुहुन्छ र सबै दर्शक सामु राखेर चाहिँ किन पैसा दियो भने धेरै अहिले गीत सङ्गीतमा लगानी गरेर युट्युबबाट उठिहाल्छ नि, लगानी गर्न त मागेर गरे पनि आफ्नो भएको सम्पत्तिलाई बेचेर गऱ्यो भने भोलि त्यो गीत चाहिँ युट्युबमा चलेपछि पैसा उठ्छ भनेर धेरैलाई भ्रम हुनसक्छ। यो भ्रम पनि तोड्नका लागि, धेरैलाई जनचेतनामूलक भिडियो बनाउनको लागि र धेरैलाई चाहिँ यो युट्युबबाट चाहिँ के कतिले हेर्दा के कति कमाइ हुन्छ त, ती सबै कुराहरू चाहिँ हामीले आज तात्तातो खबरमा खुल्लम खुल्ला चाहिँ देखाउँदैछौँ। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। हामी अहिले 10 लाख सब्सक्राइब पुगेको छौँ। यो भिडियो यहाँहरूले हेर्दा त 11 लाख सब्सक्राइबर पुगिसकेको हुन्छ होला, किनभने अहिले संसारभर तात्तातो खबर पुगिसकेको छ। आज मैले सुनिल छिदाल र जय देवकोटा उहाँहरू अत्यन्तै दुवैजना प्रतिभाशाली हुनुहुन्छ। सुनिललाई इन्डियाबाट नेपाल आइसकेपछि भिडियो तात्तातो खबरमा आयो भने सपोर्ट कसले गर्नु भन्दा जय देवकोटा, कर्ण सन्याल उहाँहरूको समूहले चाहिँ सुनिललाई गीत रेकर्ड गराउनको लागि ठुलो आर्थिक सपोर्ट गर्नुभएको छ। के कति लगानी गर्नुभयो र कति पैसा लगानी गरेर आज उहाँहरूले कति रिटर्न पाउँदै हुनुहुन्छ, आज म यो भिडियो यहाँ देखाउन चाहन्छु। सबैले हेरिदिनु होला। म दुईजनालाई स्वागत गर्छु है त। सुरुवातमा मसँग हुनुहुन्छ प्रतिभाशाली गायक है। सबैको मनमुटुको गायक सुनिल छिदाल र जयदेव कोटराबा दुवैजनालाई स्वागत छ है त।
धन्यवाद।
धन्यवाद सम्पूर्णलाई। तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीलाई, नेपाली नै जहाँ जुन ठाउँमा रहे पनि नेपालीलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
के छ, ठिकै छ दुवैजनाको?
एकदम ठिक छ।
एकदम।
तातो आएपछि त तात्नुपर्छ है आज है।
तातिरहेको छु अहिले चाहिँ, यो जकेट लगाएर आएर पनि होला, झन् तातोमा झन् तातो पनि भयो।
सुनिल भाइ के छ खबर?
एकदमै सन्चो आरामै भन्नु पऱ्यो।
आज तपाईँको गीत अपलोड गरेको पनि करिब 1 वर्ष हुन लाग्यो, 10 लाखले युट्युबमा हेर्नुभएको छ, करिब 11 लाखै पुग्न आँट्यो है त है।
एकदम
आज त्यो गीतबाट कति कमाइ भयो भन्ने कुराको हाम्रो जुन चाहिँ जय दादा तपाईँलाई राखेर मैले केही एउटा भिडियो बनाएर र यो सुरुवातमा चाहिँ तातो खबरमा मैले हाल्दाखेरि चाहिँ भाइको गीतबाट जति अर्निङ हुन्छ त्यो चाहिँ हामी तपाईँहरूलाई नै रिटर्न गर्छौँ भनेको थियौँ है। आज त्यो हुँदैछ। यो एकछिनमा हिसाब किताब गरौँ। सुरुमा चाहिँ अलिकति एक दुईवटा भाइको मिठास गीतहरू सुनौँ होला है। यो मेरो सपना टुटाएरै सुन्नु पर्ला, किनभने आज यो गीतबाट कति कमाइ भयो भन्ने भन्दा पनि यसको चाहिँ कस्तो गीत थियो भनेर कतिले त हेर्नु पनि भएको छैन नि त, उहाँहरूले पनि हेर्नुहुन्छ।
ओके, एकदम ओके,
भाइ यो सुनौँ है त।
अभियसली पनि आजभन्दा ठ्याक्कै आजभन्दा एक वर्ष अगाडि मैले म त सानो गाउँको मान्छे भन्ने सङ आजको दिन हालेको थिएँ।
हजुर
आजको दिन नै म हजुरहरू सम्पूर्णको धेरै माया अनि साथ सपोर्ट पाउन म सक्षम भएको थिएँ। आजको दिन ज्यादै खुसी पनि छु। त्यसपछि लगत्तै म नेपाल आउन पनि मेरो धेरै दादा दिदीभाइ आमा बुवाहरूले सहयोग गर्नुभयो। नेपाल आएपछि मलाई सङ रेकर्डिङ गर्नको लागि सुरुमा मेरो आदरणीय दादा कर्ण सञ्जाल दाजु अनि जय देवकोटा दादाको सहयोगबाट मैले फर्स्ट सङ रेकर्डिङ गर्न पाएको थिएँ, मेरो सपना, जसमा शब्द सङ्गीत कर्ण सञ्जाल दादाको हुनुहुन्थ्यो भने जसमा भिडियो डिरेक्सन रोजल थापा दाजुको हुनुहुन्थ्यो, जसमा उहाँ टिना श्रेष्ठ दिदी अनि जय देवकोटा दादा फिचरिङ गर्नुभएको छ। सङ साह्रै नै मिठो लाग्छ मलाई पनि, अहिले सुन्दा पनि आराम एकदम आनन्द लाग्छ। हजुरहरूको मायाले पनि अहिलेसम्म सङ 1 मिलियन भ्युज क्रस पनि भइसकेको छ।
हजुर,
आशा छ अझै हजुरहरूले धेरै सपोर्ट माया गरिदिनुहुन्छ भनेर।
सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ है।
ओके, सङ चाहिँ कस्तो छ म अलिकति सुनाउन चाहन्छु है।
हुन्छ।
ओके। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
आजभन्दा 1 वर्ष अगाडि फेसबुकमा हालेको भाइलाई सुनिल भनेर चिनाउने गीत, त्यो पनि एक लाइन त सुन्नै पर्छ होइन त?
सुन्नै पर्यो, सुन्नै
ल
अभियसली नि यो सङ चाहिँ मसँग एकदमै रिलेटेड पनि भएर पनि होला, नेपाली दर्शकबिनहरूले एकदम मन पराइदिनु पनि भयो। अनि सुरुमा त उहाँहरूमा अलिकति भ्रम पनि पैदा भयो यो सङ मै आफूले क्रिएट गरेर गाएको भनेर, तर होइन, यो सङको ओरिजिनल सिङ्गर चाहिँ सबैको प्यारो भाइ प्रेम परियार भाइ, सबैले चिन्नु पनि हुनुहुन्छ। उहाँको स्वरमा रहेको सङ थियो म त सानो गाउँको मान्छे भन्ने गीत, जुन गीत मैले हालेपछि हजुरहरूको माया साथ सपोर्ट अझ मैले बढी पाएको थिएँ आजकै दिन है। ओके, त्यो सङ पनि म हजुर भन्नु न।
यो होइन, यो कस्तो संयोग भनेर क्या।
संयोग नै हुन पुग्यो आज है, साह्रै नै खुसी पनि छु। अनि ओके, थोरै सुनाउन चाहन्छु, म त सानो गाउँको मान्छे भाइ प्रेम परियार है त। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया
माया दिने जतिलाई जय जय होस् नमस्ते, हो हो जय जय होस् नमस्ते। अझै
एकदम एकदम एकदम। अहिले एकछिनमा भाइलाई गीत गाउन लाउँछु। जय दादा हुनुहुन्छ है। भाइलाई नेपाल ल्याएर हामीले भेटघाट भएको पनि करिब एक वर्ष भइसक्यो।
एकदम एकदम
काठमाडौँमा आएर तपाईँले भाइको लागि तपाईँको टिम हुनुहुन्छ, कर्ण सर पनि हुनुहुन्छ, उहाँलाई आज जोड्न पाइएन, एकदम सरी होइन।
हजुर एकदम एकदम
उहाँ तपाईँ र तिनजना र टिना पनि हुनुहुन्छ, टिना श्रेष्ठ है।
हजुर हजुर
त्यो समूहले बनाएको भिडियो 1 मिलियन क्रस भ्युज गयो, दर्शकहरूको माया त्योभन्दा ठुलो क्रस भयो क्या है।
हजुर एकदम एकदम एकदम।
फेसबुकभरि अत्यन्तै धेरै भाइरल भयो, मिलियन मिलियन गयो है।
फेसबुकमा त मिलियन मिलियन पुगिरहेछ एकदमै। अच्छा अच्छा,
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु होइन। एकदमै यो सुनिल भाइलाई हामीले पहिलो गीत होइन, सुनिल भाइको पहिलो गीत रेकर्ड गर्न पाएका थियौँ होइन। र यसको चाहिँ अभिनय चाहिँ मैले आफैले गर्न पाउँदा पनि एकदमै खुसी पनि लागिरहेको हो होइन। र सुनिल भाइको गीत यो चाहिँ यति भाइरल भएको छ कि प्रत्येक पेजहरूमा कि होइन, जस्तो पेजहरूमा चाहिँ राखेको, फेसबुकमा आफै अपलोड गरेर राखेको गीतहरू चाहिँ थुप्रो मिलियन पुगेछ होइन।
हजुर हजुर हजुर
सबैमा मैले धेरै जयदेव कोटा गीतहरू भन्ने आइडी छ मेरो, त्यसबाट म प्रत्येक गीतहरू सेयर गर्ने गरेको हुन्छु।
हजुर
त्यसमा चाहिँ सायद यो गीतको जति सेयर अरूको भएको छैन होला क्या, किनकि मैले त्यो देखेको जति सबै सेयर गर्दैछु क्या, त्यो हाम्रो धेरै भ्यू गएको भएर होइन।
हजुर ए हजुर हजुर
मिलियन मिलियन जस्तो अब युट्युबमा चाहिँ अब जस्तो 11 लाख समथिङ पुग्नु लाग्यो होइन, तर फेसबुकको तुलनामा हेर्ने हो भने त करोड क्रस पहिले भइसक्यो कि होइन।
एराउन्डमा गयो होइन। युट्युब भइसक्यो है।
एकदमै राम्रो छ। त्यसले गर्दा पनि प्रतिक्रिया मलाई झन् अब खेलेको मान्छेलाई प्रायः झ्याप्पै चिन्छ नि त मान्छेले होइन, त्यही भएर पनि होला यो मेरो सपनामा हजुरले गर्नुभएको छ है सुनिल सिदारको गीतमा भनेर त्यो मान्छेहरूको त्यो हुन्छ नि चिन्ने नजर पनि त्यो केही चाहिँ अझ एकदम मेरो खासमा म सिङ्गर हो होइन, म चाहिँ गायक भनेर चिनिएको मान्छे हो पहिला चाहिँ।
हजुर हो हजुर त्यसले गर्दा तपाईँलाई केही चिनाउने कोसिस चाहिँ गर्यो है यो। हजुर
पछिल्लो गीतहरूमा आफ्नो गीतहरूमा र केही साथीहरूको गीतहरूमा गरिदिने गर्थेँ र सुनिलको गीत लगायत अब त्यो टाइममा मैले केही गीतहरू गरेँ।
हजुर
त्योदेखि चाहिँ मलाई खास मोडलिङ पनि अलिक गर्दो रहेछ है, अभिनय पनि गर्दो रहेछ है भन्ने चाहिँ चिनाएको खासमा।
मैले त तपाईँको अभिनयमा यस्तो दमदार देखेको छु, भर्खर तपाईँको नयाँ भिडियो पनि हेरेँ है।
एकदमै एकदमै एकदमै
मन छुने अभिनय अत्यन्तै गर्न सक्नुहुन्छ। तपाईँको त्यो तारिफ गऱ्यो भने भिडियो अत्यन्तै लामो हुन्छ। युट्युबमा Jay Devkota search गऱ्यो भने काफी हुन्छ होइन त सुनिल भाइ?
thank you so much. एकदमै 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 एकदमै।
त्यसको तारिफ भन्दा पनि तपाईँले यो गीतमा चाहिँ लगानी गर्नुभएको थियो है सुनिल भाइको लागि है।
यसमा चाहिँ हो एकदमै मैले चाहिँ खास सुनिल भाइको लागि यो मैले चाहिँ हजुरले लिएको इन्टरभ्यू नै हेरेको पहिला होइन। इन्टरभ्यू मलाई कर्ण भाइले देखाए, दाइ यो भाइले चाहिँ कस्तो राम्रो गाउँदो रहेछ, भाग्य न्यौपानेले इन्टरभ्यू लिनुभएको रहेछ होइन, उसलाई चाहिँ गाउन लाउँ न दाइ भन्ने कुरा गर्नुभयो।
हजुर
मेरो स्टुडियो छ, रेकर्डिङ स्टुडियो तरङ्ग डिजिटल।
हजुर
अनि त्यो भनिसकेपछि उहाँ चाहिँ मेरो स्टुडियोको टेक्निसियन त्यहाँको जस प्राविधिक उहाँले चाहिँ सबै कुराहरू हेर्नुहुन्थ्यो होइन कर्ण भाइले। अनि उहाँले चाहिँ भनिसकेपछि ल हेऱ्यो, मैले पनि इन्टरभ्यू हेरेँ भाइको, त्यो म त सानो गाउँको मान्छेदेखि लिएर हरेक धेरै गीतहरू गाउनुभएको थियो, गाएका गीतहरू थियो।
गाएका गीतहरू होइन।
एकदमै त्यो स्वर उहाँकोमा कस्तो छ भने अरू चाहिँ माझिएर होइन धेरै सङ्घर्ष गरेर आउनुहुन्छ होइन मान्छेहरूले, क्लासिक गरेर त्यो क्लास लिएर, तर उहाँले क्लास नलिँदाखेरि पनि त्यो छुट्टै टाइपको मिठास छ क्या त्यो स्वरमा। मलाई चाहिँ सुनिल भाइको स्वरमा लाग्छ होइन, त्यो अटोमेटिकली त्यो रिभर्ब डिले भन्ने हुन्छ कि होइन, हाम्रो हाल्दाखेरि त्यो हालेको जस्तो टोन सुनिन्छ क्या उसको।
हजुर
अरूको गाउँदाखेरि सुक्खा सुनिन्छ भनेपछि उसको त्यो भरी भराउ टाइपको स्वर सुनिन्छ क्या, मिठो सुनिन्छ। अनि त्यसपछि मैले त राम्रो छ उसलाई बोलाऊ भनेर त्यो खास त्यो गीतलाई चाहिँ हामीले पहिले रेकर्ड गर्ने भनेर गरिसकेको, एरेन्जहरू सबै मिलाइसकेको थियो। त्यसपछि कसलाई गाउने भनेर फिक्स थिएन, अब सुनिल भाइलाई बोलाउँ भनेर त्यसमा लगानी गरेर सबै अडियो भिडियो मैले लगानी गरिदिएर होइन।
हजुरको त्यो बेलामा कति लगानी थियो?
लगभग स्टुडियो त मेरो आफ्नै भयो होइन, त्यसमा अब बाजा र एरेन्जमेन्ट होइन गर्दाखेरि लगभग स्टुडियोमा 10-12 हजार त मेरो आफ्नै स्टुडियो भएको कारणले गर्दा पनि 10-12 हजार त्यहाँ खर्च भयो र भिडियोमा समथिङ 70-80 हजार क्रस भयो लगानी गर्दाखेरि लगभग 90 हजारको हाराहारीमा बनेको गीत हो त्यो चाहिँ एकदमै।
टोटल लगानी कति थियो अन्दाजी है? अहिले त नर्मली गीत लगानी गर्नको लागि कति जति लाग्छ अहिलेको तुलनामा चाहिँ?
अझ मान्छेहरूले त्यो खास भरम पनि छ कि मान्छेहरूलाई होइन, अहिले चाहिँ यसमा फिक्स रेट छैन कि, फिक्स रेट छैन, त्यसले गर्दा मान्छेहरूले लुटिरहेको छ क्या।
हजुर हजुर
नयाँ नयाँ आउने मान्छेहरूलाई झन् 1 लाख लाग्छ, 2 लाख लाग्छ, 3 लाख लाग्छ, 4 लाख लाग्छ भिडियोमा होइन भनेर त्यो चाहिँ लुटिरहेको छ। तर खास लाग्ने भनेको चाहिँ होइन, हामीले राम्रोसँग गऱ्यौँ भने 60-70 हजार 80 हजारमा राम्रो भिडियो गर्न सक्छौँ।
तर युट्युबबाट उठाउनको लागि त धेरै गाह्रो रहेछ नि है।
होइन। एकदमै एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। अहिले चाहिँ हामीले यो पनि हजुरहरूसँग बसेर हामीले हेऱ्यौँ होइन, कति आएको रहेछ होइन। 11 मिलियन के अरे 11 लाख 1 मिलियन प्लस भ्यू भनेको एकदम राम्रो हो कि गीतको तुलनामा होइन, चलेको मानिन्छ।
11 लाख भ्युज। हजुर।
हामीले अब कहिले करोडमा पुग्छन् गीतहरू होइन, अब त्यो त अब भाइरल भएर एउटा गीत करोडमा पुग्ने हो होइन, त्योभन्दा नि मिलियन पुग्यो भने चाहिँ हामीले चलेको अन्तर्गत गरिन्छ।
हजुर।
यो चलेको गीतको चाहिँ अब हामीले हिसाब गर्दाखेरि होइन आधाको आधा पनि युट्युबबाट आउँदैन होइन। मान्छेहरू भरम हुन्छ कि ए यति कमाछ यति कमाछ भन्ने हुन्छ।
हजुर।
जस्तो अब मेरै च्यानलबाट गएको गीत पनि ए युट्युबबाट राम्रो आउँछ होला नि, तिम्रो भिडियोमा लगानी गर्नु न, भिडियो गर्नु न, हजुरको अर्को गीत कहिले आउँछ भन्नुहुन्छ। अब हामी कतिपय कुराहरूमा खुम्चिरहेको हुन्छौँ कि लगानीको कारणले गर्दा उठ्दैन भनेर त हामीलाई थाहा छ नि त होइन। एकदमै एकदमै एकदम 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 एकदम
हजुर, डिजिटल मार्केट मात्रै छ, सिडी डिभिडीको जमाना सकियो है। हामी एकछिनमा कुरा गर्छौँ र हातमा मैले पैसा बोकेको छु, यो चाहिँ सुनिल भाइको पहिलो पारिश्रमिक है। भन्नुभयो त अब पछिल्लो समयमा गलबन्दी अत्यन्तै फेमस छ भाइ, भर्सटाइल, जे पनि गाउने होइन।
पहिलो गीतको एकदमै हजुर हजुर
दादाको पनि गीत सुन्नुपर्छ है, दोहोरी गाएको तपाईँ पनि होइन।
एकदम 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 एकदम
भाइले गलबन्दी गाउनै पर्छ आज है, गलबन्दी छैन त्यही पनि सम्झेर गाउनुपर्छ है त। ल गलबन्दी है त, हुन्छ।
ओके, जुन सङ निकै नै चर्चित सिङ्गर मेरो आदरणीय दाजु प्रकाश सपुत दाजुको स्वर अनि शान्तिश्री परियार दिदीको स्वरमा रहेको अहिलेको निकै नै चर्चित, भाइरल भन्दा पनि चर्चित भन्न रुचाउँछु म चाहिँ है।
भाइरल गीत।
मनमुटुमा बस्न सफल भिडियो त्यत्तिकै राम्रो, मैले त हालेको 5 मिनटमा नै हेरेको सकेको थिएँ, यति सुनेको थिएँ, यति आमामा कुरै छैन, सुनेको सुने हुन्छ म है। ओके, कस्तो लाग्छ है? अब न्याय दिन त अवश्य सक्दिनँ थाहा छ, तैपनि प्रयास गर्छु। हे भेट भयो मिरमिरे साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अर्को टुक्का पनि जाओस् है ल, त्यो त पापै हुन्छ नि होइन त।
टिकटकमा निकै भाइरल भएको एउटा शब्द छ।
हुन्छ।
हे कस्ता थिए मदन र मुना गर्छु माया, त्योभन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
है लेडिजको पनि एउटा जाओस् भाइ, आउँछ भाइ त भर्सटाइल हो, गाइहाल्छ नि।
Thank you. लेडिजको त आउँदैन होला, तपाईँलाई आउँछ?
ए ठिक छ, अत्यन्तै राम्रो गीत, अत्यन्तै मिठो तरिकाले गाउनुभयो।
अबि कहाँ हो नि।
Thank you.
हुन त भाइले जुन गाए पनि राम्रो है, जुन भयो किन यति सुमधुर छ, तातो त खबरमा भेटेको कति भेटियो होला है होइन।
मिठो छ, मिठो स्वर मिठो छ। जस्तो कस्तो हुन्छ भने होइन, भाइको चाहिँ लोकगीत र आधुनिक गीतमा दुइटैमा सुट हुन्छ क्या उसको स्वर चाहिँ।
हजुर।
लोकगीत गाउने शैली पनि उसलाई थाहा छ, लोकगीतको खिटकार पनि थाहा छ कि। जस्तो मैले आधुनिक गीत गाएँ भने मैले न्याय दिन सक्दिनँ कि होइन, किनकि म लोक गायक हो होइन।
हजुर।
जस्तो अरूले चाहिँ आधुनिक गाउने मान्छेले लोकगीत गाउनु भयो भने हामीलाई चित्त बुझ्दैन कि, किनकि न्याय नदिए जस्तो लाग्छ।
हजुर,
तर उसले गाउँदाखेरि चाहिँ मिठो सुनिन्छ कि एकदमै, उसले चाहिँ त्यो गाउन सक्छ एकदमै, जता पनि फिट।
जता पनि फिट होइन ऊ त। ल दादाको पनि एउटा गीत चाहिँ सुन्नै पर्छ है,
Thank you.
ओके,
जीवनकालका सबैभन्दा बेस्ट गीतलाई कि तपाईँको पछिल्लो गीतलाई?
मैले चाहिँ खासमा यथार्थ जीवन मान्छेको जिन्दगीसँग जोडिएर लेखेका गीतहरू हुन्छ होइन।
हजुर।
यो चाहिँ मेरो आफ्नै कथा हो र प्राय हामी नेपालीको कथा हो होइन।
हजुर।
सबैको घर खरले छाएको घर होइन,
हजुर।
वा,
त्यसमा चुइने छानो होइन।
हजुर।
अनि मेरो मम्मीले चाहिँ त्यो भाँडा राखेर पानी फाल्नुहुन्थ्यो क्या, राति पानी बेसरी पर्थ्यो, त्यो चुइन्थ्यो, चुइनेखेर ठाउँ ठाउँमा भाँडा राखेर पानी फ्याँक्दै फेरि त्यो भाँडा राख्दै गर्नुहुन्थ्यो।
my favorite song.
हजुर।
त्यो सम्झिएर मैले पोहोर साल निकालेको गीत हो बर्खा लागेछ क्यारे। भाइले पनि सायद यो गीत एकदम मन पराउनुहुन्छ, सायद प्रत्येकपल्ट गाएको सुन्छु, एकदमै खुसी लाग्छ।
Yeah.
म यो गीत सुनाउँछु।
हुन्छ।
ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे।
वाह, तपाईँ यो शब्द सङ्गीत कसको थियो?
वाह।
मेरै थियो।
तपाईँ के चाहिँ गर्नुहुन्न भन्नुहोस् त? अभिनय पनि गर्नुहुन्छ, शब्द सङ्गीत स्वर छ है।
म एकदमै म धेरै कुराहरू अझ मैले हजुरलाई पनि सायद जानकारी छैन होला होइन। म पेन्टर पनि हो, हजुरलाई हेऱ्यो भने हजुरको तस्बिर पनि बनाउँछु होइन।
ओ my God.
अनि प्रत्येक मेरो सुटिङहरूमा त्यो ब्याकड्रपहरूमा युज हुने प्रपर्टीहरू मेरो हुन्छ, प्रायः मैले पेन्टिङ गरेको हुन्छ होइन।
ओ
हजुर
जस्तो शङ्कर दाई, शङ्कर विशी दाईहरूको त्यो ब्याकड्रपहरू मैले प्रायः बनाउँछु होइन।
ए
र म चाहिँ अब खेलाडी पनि हो, तेक्वान्दो 3 डाउन हो होइन।
बाबु अलिक यता सर बाबु, कुटै खाइएला फेरि।
र मैले चाहिँ पहिलेदेखि सबै कुराहरू सिक्न चाहने, गर्न चाहने मान्छे एकदम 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 एकदम।
सिकाइ नै जिन्दगी ठान्नुभयो।
अब मलाई डोको बुन्न आउँछ, स्वेटर बुन्न आउँछ होइन, त्यो मान्द्रोहरू भन्छ कि त्यो सबै बुन्न आउँछ मलाई। त्यो पहिला जे देख्यो त्यो सिक्ने। त्यो स्वेटर बुन्न लाग्यो भने दिदीको भन्दा फास्ट मैले बुन्छु।
बाबु यता सरौँ, दाइलाई यता राखेर इन्टरभ्यू लिउँ छुट्टै कथामा होइन।
छुट्टै कथामा है।
गाउँ कहाँ भन्नुभयो तपाईँको?
मेरो रुकुम हो, रुकुममा।
रुकुम है।
अच्छा, जस पहिला चाहिँ, अहिले चाहिँ गाडीहरू जान्छ होइन। म पहिला काठमाडौँ आउने बेला गाडी पनि आउँदैन थियो, आधा बाटोसम्म हिँडेर आउनु पर्थ्यो होइन। हामी
कति वर्ष अगाडि काठमाडौँ?
म 63 सालमा हो, 63 सालमा पहिलो गीत निकालेको थिएँ म होइन।
63 सालमा। हजुर।
अनि त्यति बेला चाहिँ म आधा बाटोसम्म हिँडेर आएर, त्यो पनि बर्खाको बाटो थियो होइन, अब हुन्छ नि हिँडेर आएर त्यसपछि गाडी चढेर बल्ल काठमाडौँ आउनु पर्थ्यो।
सुनिल भाइको लागि तपाईँले पहिलो अवसरको लागि ठुलो हात छ तपाईँको, अत्यन्तै अन्तरात्मादेखि धन्यवाद।
एकदम एकदम
भाइको करियर त अझ धेरै माथि पुग्नु जरुरी छ, किनभने दाइले 63 सालदेखि सङ्घर्ष गर्दा अझै पनि जय देवकोटाको भन्ने अवस्था छ है।
एकदमै एकदमै एकदमै। को भने अझ मान्छेहरूले चिन्नु हो एकदम।
सङ्घर्ष एकदमै गाह्रो छ, यो उहाँबाट पनि तपाईँले सिक्नुपर्छ। निराशा जीवनमा छाउँदै नछाओस् है।
हजुर हो, एकदमै
सुनिल भाइ जित्नका लागि इन्डियाबाट नेपाल आएको, जितेरै संसार जाओस् होइन त। त्यही कारणले सुनिलको यात्रा एउटा जीवनकालीन रहोस् है।
हो हो
कुनै बेलामा एउटा इन्डियाबाट आएर नेपालमा चर्चित बनेर हरायो कहाँ गयो भन्ने हुँदैन होस्।
हो।
सुनिल छिदाल अहिले त आफ्नै युट्युब च्यानलमा पनि गीत कति मिठो हालेको छ। म दर्शकलाई अलिकति जोड्छु है त, र यो अलिकति म भन्छु र अलिकति गीत गाउन लाउँछु। यहाँहरू धेरैले चिन्नु भएको पछिल्लो समय त सेक्युरिटी गार्डबाटै हेमा र सुनिलको भिडियोहरू मेलिना राईलाई रुवाउनै अत्यन्तै प्रतिभाशाली मिठो गीत गाउने सुनिल छिदाल सेक्युरिटी गार्डबाट चिनिएर उहाँ अहिले राम्रो अभिनय, राम्रो शब्द सङ्गीत आफैले गरेर गीतहरू पनि धेरै झिक्नु भएको छ। सुनिल छिदाल नामको युट्युब च्यानल छ, त्यहाँ पनि हेर्नुहोला। र मसँग अर्को एकजना अत्यन्तै ठुलो सर्जक, 63 साल हेर्नुहोस् त, 12-15 वर्षको उहाँको अनुभव छ। उहाँ पनि अत्यन्तै धेरै मिठो गीत गाउनुहुन्छ, जय देवकोटा। युट्युबमा तपाईँले सर्च गरेर उहाँका गीत सुन्नुहोला, उहाँको पनि च्यानल छ। र उहाँले लगानी गरेको गीत तातो खबरमा आएको थियो, त्यसबाट हामीले एक वर्ष पनि भयो, 10 लाखले पनि हेरिसक्यो। के कति रकम चाहिँ उठेछ त आज तातो खबरबाट उहाँहरूलाई यो रकम हस्तान्तरण हुँदैछ। जम्मा भिडियो चाहिँ 10 लाखजनाले, म ल्यापटपै तानेर हेरेर भन्छु है त, यो समात्दै गर्नुहोस् त है। पासवर्ड कति हो भाइ मेरो ल्यापटपको? त म स्क्रिनसटमा राख्नेछु। ल है त, तातो खबरमा करिब एक वर्ष अगाडि आएको गीत सुनिल छिदालको मेरो सपना, यदि यहाँहरूले हेर्नुभएको छैन भने त्यो बेलामा त तातो खबर धेरै सब्सक्राइबर पनि हुनुहुन्न थियो, हामी देशका विभिन्न ठाउँमा जान्थ्यौँ। अहिले त धेरै जोडिनु भएको छ। तपाईँले आज पनि यो भिडियो हेर्नुभएको छ भने गएर हेर्नुहोला, सुनिल छिदालले गाएको अत्यन्तै मिठो गीत, जुन गीतको आज हामीले रकम हस्तान्तरण गर्दैछौँ, जसमा भ्युज चाहिँ 10,70,362 यो भिडियो सुट गरुन्जेलसम्म यति भ्युज गएको रहेछ, जसमा वाच टाइम चाहिँ 28,87,223 मिनट चाहिँ यो भिडियो हेरिएको रहेछ। एभरेज चाहिँ 2 मिनट 41 सेकेन्डमा हेरिएको रहेछ भने भिडियोमा लाइक 36,238, लाइफ टाइम हो कि होइन, यो लाइफ टाइम हो है आएको छ भने डिसलाइक 1300 आएको छ, कमेन्ट 5400 आएको छ। भिडियोलाई सेयर कति धेरैले गरिदिनु भएको छ, त्यही कारणले त सुनिललाई सबैले मन पराउनुहुन्छ। 25,000 सेयर भएको छ है। यो भिडियो हाले बापत सब्सक्राइबर 6353 पनि बढेको रहेछ है। भिडियोलाई कुन देशमा हेर्नुभयो भने सबैभन्दा धेरै नेपालबाट 46%ले हेर्नुभएछ, इन्डियाबाट 20%, मलेसियाबाट 9.7, साउदी अरेबियाबाट 5.7 र युनाइटेड अरब इमिरेटबाट 4.1 गरेर अन्य देशहरूबाट पनि हेर्नुभएको छ। मेल 81, फिमेल 19%ले हेर्नुभएको छ। अब यस गीतबाट चाहिँ 10,70,300ले हेर्दाखेरि चाहिँ कति भयो भने $243.87 भएको छ। र धेरैलाई म योबाट पनि केही सचेत रहनको लागि म अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू कतिले त मैले युट्युब च्यानल कसरी चलाउने भनेर धेरैलाई त्यो विषयमा भिडियो पनि बनाएको छु। युट्युबबाट कति कमाइ हुन्छ, युट्युबमा तपाईँले के कति लगानी गर्ने, सुरुवातमा मैले यदि तपाईँहरू युट्युबर बन्न चाहनुहुन्छ भने सुरुवातमा तपाईँको मोबाइलबाट खिच्नुहोस्, मोबाइलबाटै एडिट गर्नुहोस्, ल्यापटप क्यामेरा नखिच्नु, किनभने त्योबाट तपाईँको लगानी फस्न सक्छ है भनेर विभिन्न जनचेतनामूलक भिडियो त बनाएको छु। आज चाहिँ गीत सङ्गीतमा लगानी गर्नेहरूको लागि पनि केही सचेत रहनु होला, गर्दै नगर्नु चाहिँ भन्दिनँ, किनकि यो नगरी आज अगाडि बढ्नै सकिँदैन। गीत चाहिन्छ, त्योभन्दा राम्रो भिडियो चाहिन्छ, किनभने आज हामीलाई HD 4K 5K त्यो क्वालिटीको भिडियो भएन भने हामी भिडियोलाई स्किप गरेर अर्को भिडियो हेर्छौँ। त्यस कारणले राम्रो भिडियो बनाउन जरुरी छ, तर राम्रो भिडियो बनाउन राम्रो गीत नै चुज गर्नु होला। फेरि यो अर्थमा यो गीत नराम्रो भन्ने चाहिँ छैन है, अत्यन्तै राम्रो छ। तपाईँले यो गीत सुन्दाखेरि सायद नराम्रो भन्नुहुने कमै हुनुहुन्छ। यहाँ 5400 कति कमेन्ट छ, 5404 कमेन्ट छ। यति सकारात्मक कमेन्ट छ नि, कमै गीतमा आउने कमेन्टमा यो मेरो सपनामा पनि पर्छ होला, यति सकारात्मक कमेन्ट है। यो गीतमा 25-26 हजार कति परेको छ है, 26,900 छ है गोविन्द, 26,900 छ। तातो खबरको तर्फबाट 3-4 हजार थपेर 30,000 छ। सुनिल भाइ यो यहाँ दुईजनाहरूले समात्नु होला है यो, किनभने मेरो सपनाको यो सुनिल भाइ जय दादा यहाँहरूको रिटर्न हो।
एकदम एकदम धन्यवाद।
यसलाई मायाको चिन्ह भन्नु न, किनभने सबै लगानीमा आमदानी नै हेर्नुपर्छ भन्ने छैन होइन।
एकदम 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 हजुर हजुर एकदम एकदम हो
भाइलाई चिनाउने काम गर्यो, दादालाई पनि आफ्नो प्रतिभा कला जाने काम गर्यो, भोलिका दिनमा भइहाल्छ नि यी त होइन, कलाकारिता हो, यसलाई पेसाभन्दा पनि प्यासनको रूपमा लिनुपर्छ है, त्यो यो भन्न चाहन्छु।
हजुर एकदम
र अब मिठा मिठा गीतै सुन्ने कि के भन्ने भाइ?
हो एकदम
एउटा भाइको अब मैले त मेलिना राई दिदीसँगको हिँडकान्छी जम्बरू गाउँै रमाइलो त्यो गीत सुनेको गीत हो होइन, त्यसको पार्ट 2 आउँदैछ भन्ने बजारमा हल्ला सुनेको छु। कस्तो आउँदैछ सुन्नु परेन दादा है?
सुन्नु पर्यो
या
ल कि 1 सुनौँ एक लाइन अनि 2 सुनौँ है।
एकदम एकदम एकदम।
होइन, अभियसली पनि म अब हिँडा कान्छीको अपार सफलतापछि जसमा हाम्रो 1.3 मिलियन भ्युज क्रस भइसकेको छ है, हजुरहरूले यति धेरै माया यति धेरै सपोर्ट गरिदिनु भएको छ त्यो सङमा पनि हेरेर यदि हेर्नुभएको छैन भने हजुरहरूलाई फेरि पनि अनुरोध छ हिँडे कान्छी पार्ट 1 हेर्नु होला।
हजुर हजुर।
अनि हामीहरूले लगत्तै हिँडे कान्छीको अपार सफलतापछि हामीहरूले हिँडे कान्छी पार्ट 2 जसलाई आउन कान्छी भनेर नाम राखेका छौँ।
ओहो
जुन सङमा चाहिँ स्वर चाहिँ मेरो अनि सबैले धेरै माया गरिदिनु भएको मेरो आदरणीय दिदी मेलिना राई, उहाँको भोकल रहेको छ, हामी दुईजनाको भोकल रहेको छ फेरि पनि।
हजुर।
अनि जसमा चाहिँ शब्द रहेको छ सात समुद्र पारी बसेर मिठो शब्द संरचना गर्नुहुने मेरो आदरणीय दिजु रबिना याखा दिजूको शब्द रहेको छ भने अहिले निकै नै रुचाइदिनु भएको सिङ्गर अनि एरेन्जर पनि उहाँ नै हुनुहुन्छ, हरि लम्साल, सायद नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँको
मेरो गीतमा पनि हुनुहुन्छ है।
म्युजिक कम्पोजिसन रहेको छ अनि जसलाई चाहिँ भिडियो डिरेक्सन रोजल थापा सरले गर्नुभएको छ। अनि जसमा चाहिँ भिडियोमा चाहिँ हजुरहरूले मदन दादा अनि रेजिना राई, त्यस्तै हाम्रो आशिष भान्जा अनि एन्जिला बानिया, बाल्य प्रेममा मैले लिएर आएको थिएँ, एन्जिला बानियालाई पनि देख्न सक्नुहुनेछ।
हजुर
अब यही शुक्रबार रिलिज हुँदैछ सुनिल सिदाल अफिसियल च्यानलबाट नै। हजुरहरूको मायाको कारणले अहिले 16-17 हजार सदस्यहरू हुनुहुन्छ, मेरो मेम्बरहरू हुनुहुन्छ, मेरो आफ्नोहरू हुनुहुन्छ, दिदी भाइ दाजुबहिनीहरू हुनुहुन्छ।
हजुर
हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सर्च गरेर अस्ति भर्खर मात्रै मेरो नयाँ सङ पनि रिलिज भएको छ ए माया, जसमा कम्पोजिसन मेरो नै रहेको छ अनि
हजुर।
अभिनय पनि आफ्नै रहेको।
अभिनय पनि आफ्नै नै रहेको छ है।
भाइ दमदार छ त्यसमा है।
त्यो पनि हेरिदिनु होला। अहिले चाहिँ अब अपकमिङ सङ हिँडा कान्छी 2 आउन कान्छी सङ थोरै सुनाउन चाहन्छु, वेट गरिदिनु होला। अब जम्मा एक दिन नै छ भनौँ न, एक दिन नै छ।
हजुर।
ओके। आउन कान्छी आउन कान्छी, ए आउन कान्छी आउन कान्छी, ए आउन कान्छी, लगाउ माया ढल्की लाउ मेरा, ढिलोमा होला बैसै कान्छी आउँदैन घुमेर, ए आउन कान्छी लगाउ माया ढल्के लाउ मेरा, ढिलोमा होला बैसै कान्छी आउँदैन घुमेर, दुई दिनको जिन्दगी हाम्रो बोलौ है हाँसेर, भोलिको दिन कसलाई पो थाहा छ बिताउ है नाचेर, बिताउ है नाचेर, ए आउन कान्छी आउन कान्छी, ए आउन कान्छी आउन कान्छी। Thank you.
wow, एकदम राम्रो रहेछ। हरि लम्साल दादा कि अहिले पछिल्लो समय फेमस गीत छ नि, परान माग परानै दिन्छु, आउँछ?
Wow.
आउँछ कि आउँदैन?
आउनु त आउँछ थोरै हल्का फुल्का,
जाओस् बाबु जाओस्।
यस्तो राम्रो त आउँदैन।
ल है।
ओके ट्राई गर्छु दादा र दिदीलाई धेरै मिस गरेको छु। साह्रै नै मिठो सङ छ है, कति राम्रो छ, कति राम्रो छ, बयान गर्न सक्दिनँ।
भिडियो उस्तै छ है।
तपाईँलाई नै आउँछ?
मलाई आउँदैन,
आउँदैन है? तपाईँलाई आउँछ?
मलाई त आउँछ तर गाउन सक्दिनँ।
म होइन, हल्का हल्का हेल्प चाहिँ गर्नुपर्छ है।
ल है, हुन्छ हुन्छ।
मलाई सुनेर साथ दिन्छ।
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। अनि त्यसपछि दिदीको छ होइन, लरो पनि बिगा चाहिँदैन माया, साँचो हो भने दूर के चुटकी दूर नै काफी छ।
त्यस चाहिँदैन।
ला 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 सम्झी सम्झी यस्तै छ।
यस्तो राम्रो छ है,
होइन, गीत एकदमै राम्रो छ,
साह्रै राम्रो छ गीत है।
अत्यन्तै
सुनेर हामी सुनेको
मैले राम्रोसँग पनि सुनेको छैन, जस्ट दादाको रिक्वेस्टले गाएको छु है।
राम्रो छ है। मलाई चाहिँ है पछिल्लो समय धेरै सुनेको गीत हो, अत्यन्तै राम्रो गीत छ।
फेरि सुनिल भाइलाई सङ पनि आएन भनेर चाहिँ नभनिदिनु होला।
होइन होइन, त्यो म रिक्वेस्ट गर्छु है त।
होइन, सुनेको गीत हो, कहिलेकाहीँ गाउने बेलामा त्यो सबै कन्ठमा पनि नआउन सक्छ, त्यही भएर
या
एकदमै राम्रो गीत छ जुन चाहिँ हरि लम्साल दादा र मेलिना राईले गाउनुभएको गीत, त्यो पनि सुन्नु होला।
चलेको गीत हो, राम्रो।
भाइको गीत आउँदैछ, त्यो पनि सुन्नु होला। र आज यो तातो खबरमा यसै एउटा तातो अपडेट लिएर आएका थियौँ। सुनिल भाइ आएको एक वर्ष भयो, जय दादा उहाँहरूको गीतको पनि लगभग एक वर्ष भयो, मिलियन प्लस भ्युज गयो।
वान
यसमा हामीले सम्पूर्ण कुराहरू आज भिडियोमा बताइसकेका छौँ। भिडियो कुन देशबाट हेर्नुभयो कमेन्ट गर्न नछुटाइदिनु होला, लाइक गर्न पनि नछुटाइदिनु होला, सेयर गरिदिनु होला र तातो खबरमा यस्तो यस्तो भिडियो आएको छ भनेर साथीभाइलाई भनिदिनु होला।
या
मिल्छ भने यहाँहरूले आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला, वाट्सएप, भाइबर, इमो, मेसेन्जर जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। तातो खबरमा हामीले विगतमा जस्तो भिडियो ल्याउँथ्यौँ अब पनि त्यस्तै भिडियो ल्याउनेछौँ। गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर प्रतिभाहरू लुकेर रहेका अप्ठ्यारोमा परेका नेपालीका कथा व्यथालाई त हामी जोड्ने नै छौँ। सब्सक्राइब गरेर जोडिनु होला। अब संसारभर तातो खबर पुर्याउने कोसिसमा छौँ है, त्यसको लागि माया गरिदिनु होला। के भन्न चाहनुहुन्छ अन्त्यमा?
एकदमै एकदमै हजुरको माया त हजुरलाई त गर्नुहुन्छ सबैजनाले होइन, एकदमै गर्नुहुन्छ।
अभियसली पनि
मलाई झन् कहाँनिरदेखि थाहा भयो भने हाम्रो गीतमा कमेन्ट जति सुनिलको हामीहरूको छ नि त्यति नै कमेन्ट हजुरको लागि पनि छ क्या सायद।
हजुर हजुर, म त त्यहाँ छँदै थिइनँ नि सर।
भाग्य होइन, हजुर हुनुहुन्न, तर सुनिल भाइलाई सुरुमा उठाएको मान्छे हो नि त हजुर होइन।
या
तातो खबरमा आएको थियो।
तातो खबर धेरैले धेरैलाई उठाउनु भएको छ होइन, धेरैलाई जस मान्छेहरूले भगवान् नै भन्छन् हजुरलाई। बाहिरी नजरमा हामीले सुनेको, मैले भनेको होइन हजुरलाई होइन।
हजुर
अब भाग्य न्यौपाने त तपाईँ लगायत केही मिडियाको साथीहरू हुन्छ नि राम्रो गर्ने होइन, उहाँहरूलाई चाहिँ भगवान् नै ठान्नुहुन्छ कि मान्छेहरूले।
हजुर हजुर,
तर त्यसमा पनि तल कमेन्टमा हेर्दाखेरि होइन हजुरको एकदम तारिफ के उहाँले गर्दा सुनिल नामै भाग्य भएर होला सायद होइन।
नामै भाग्य भएर है। हो
धेरै छ, राम्रो छ, एकदमै राम्रो छ। मैले हेरेर आउँछु कमेन्टहरू होइन, कमेन्टमा भाग्य न्यौपानेलाई एकदमै धन्यवाद, यस्तो प्रतिभालाई अगाडि ल्याइदिनु भयो होइन। यस्तो हरेक कुराहरू तपाईँको बारेमा हजुरले सायद हेर्न भ्याउनु भएको छैन होला होइन।
हजुर
तपाईँले एउटा जुन माथि पिन गरेर राखेको कमेन्ट छ त्यसको तलतिर हेर्नु होला, यति कमेन्ट छ कि हजुरको लागि होइन, जस धेरै छ एकदमै।
हजुर, एकदम। सुनिल भाइ अन्त्यमा के भन्ने?
अभियसली पनि है। आजभन्दा एक वर्ष अगाडिको ती दिनहरूलाई सम्झिन चाहे थोरै है। जुन अवस्थामा म अब काम गर्दा गर्दै अब धेरै गाउँघरको याद आएर अब असहनीय भएर गीतहरूको मार्फत हजुरहरूलाई मैले साङ्गीतिक कोसेली पस्किएको थिएँ। त्यो बेलाको अवस्था कस्तो थियो, कति दर्दनाक थियो मेरो लागि, कति दुःख कष्ट थियो, हजुरहरूलाई अवगत नै छ। तर हजुरहरूको माया, हजुरहरूको साथ सपोर्टको कारणले ती सम्पूर्ण दुःखहरूलाई एक ठाउँमा राखेर, एक ठाउँमा भारी बिसाएर हजुरहरूको माझमा यसै सजिलो नै हजुरहरूको माझमा मैले आफ्नो साङ्गीतिक कोसेलीहरू लिएर आउन पाएको छु। साह्रै नै खुसी लाग्छ। हजुरहरूको माया ममता अहिलेसम्म पनि अलिकति पनि कमी भएको महसुस पनि हुँदैन मलाई कहिले पनि है।
हजुर
अनि यति धेरै दादा मिडियाकर्मीको दादाहरूले सहयोग गर्नुहुन्छ मलाई, यति धेरै सम्झिनुहुन्छ, साह्रै खुसी पनि लाग्छ। स्पेसली भाग्य न्यौपाने दादालाई है। उहाँले नै अब सुरुमा नै अब कति धेरै कति धेरै नयाँ नयाँ प्रतिभाहरूको लागि उहाँले कति ठुलो ठुलो काम गर्नुभएको छ। अनि हजारौँ हजारौँ असङ्ख्य मानिसहरूको लागि सहयोग जुटाउनु भएर सहयोग गर्नुभएको छ है। साह्रै नै मन रुन्छ जब हजुरको सहयोगको ती भिडियोहरू हेर्दाखेरि। अस्ति पनि मैले हेरेको थिएँ एउटा बाजेको तुइन तानेको भिडियो, त्यो भिडियो हेर्दा चाहिँ म सम्हाल्न पनि सकिनँ।
हजुर,
त्यस्ता हजारौँ हजार दिनदुखी गरिबहरूलाई हजुर भाग्य होइन भगवान् बनेर जानुभएको भएको छ है।
एकदमै भगवान् एकदम एकदमै।
यसरी नै नेपालको हरेक दिनदुखीको घरमा हजुरहरूको बास पुगोस् त्यहाँ, हजुरको छाया पुगोस् त्यहाँ भन्न चाहन्छु। अनि हाम्रो नेपाली दर्शकहरू त हाम्रो लागि भगवानै हुनुहुन्छ है, सहयोग गरिराख्नु भएको छ। यसरी नै हामीहरूको जीवनको अन्तिम क्षणसम्म पनि धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्ने धेरै नै आशा राखेका छौँ। हाम्रो भगवान् भनेकै, हाम्रो प्रपर्टी भनेकै नै हजुरहरू हुनुहुन्छ है।
पक्कै पनि
हजुरहरू हुनुहुन्न भने हामी पनि केही पनि होइनौँ है।
छैन छैन छैन।
हाम्रो लागि भगवान् देउता जेसुकै भने नि हजुरहरू नै हुनुहुन्छ। माया कहिले नमार्नुहोस् हामीलाई पनि। अनि भाग्य दादा त भाग्य दादा नै हुनुहुन्छ है।
होइन, विशेष गरी सुनिल भाइ, हाम्रो जय दादा, उहाँहरूको सङ्गीतप्रतिको भविष्यलाई दर्शकहरूको साथ सपोर्ट सदैव रहिरहोस् यही भन्न चाहन्छु। तातो खबर हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई अन्तर अन्तर आत्मादेखि धन्यवाद। भिडियो लामो भयो होला, केही सन्देशमूलक, केही रमाइलो, केही हाँसेर, केही जम्का भेट उहाँहरू जस्तोसँग व्यस्तताको समयको अनुसार पनि आज जोडिएका छौँ हामी, एकदम खुसी लागेछ।
एकदम
यो समयको लागि अत्यन्तै धेरै धन्यवाद जय दादालाई, सुनिल भाइलाई त अन्तर आत्मादेखि धन्यवाद।
एकदम
दर्शकहरूलाई पनि यत्रो धेरै बेर हेरिदिनु हुनु सम्पूर्ण यहाँहरूलाई त मुटुदेखि मिठा मिठा सम्झना र मिठो मिठो कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद र बाई बाई है। तपाईँको हाँसोलाई त मान्नुपर्छ है।
1 मिलियन सब्सक्राइबको लागि जय दादालाई, ए सरी
धन्यवाद।
ए 1 मिलियन ल,
भाग्य दादालाई कङ्ग्रेचुलेसन भन्नु 1 मिलियन
कङ्ग्रेचुलेसन ल,
ल एकदम thank you
सब्सक्राइबको लागि
अझै एकदमै अगाडि
so much.
एकदमै
बढ्दै जाओस् हाम्रो तातो खबर होइन र भाग्य न्यौपाने, तातो खबर र भाग्य न्यौपाने
हजुर, कहिले नसेलाओस् है।
सेलाउने पनि छैन कहिले पनि।
अब जस सबैको लागि जस्तो छत्र छाया बनेर रहेको छ होइन, त्यही रहिराखोस्।
एकदमै
सबैलाई एउटा न्याय दिने, सबैलाई होइन एउटा दुखीको ठाउँमा पनि दुखीको ठाउँमा मलम लाउने काम गर्छ होइन। एकदम यो तातो खबर र भाग्य न्यौपानेलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
सल्युट छ।
एकदम thank you so much.
धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।